नमस्कार, म गौतम गदाइली हजुरको समक्ष फेरि एउटा नयाँ भिडियो लिएर प्रस्तुत छु र आशा गर्छु यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ। यसको अघिल्लो जति भिडियो थियो हजुरहरूले धेरै माया दिनुभयो, धेरै मन पराइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आजको यो भिडियोमा पनि म हजुरहरूलाई केही सन्देश दिन गइरहेको छु यो भिडियो मार्फत र आशा गर्छु हजुरहरूले मन पराइदिनुहुन्छ र लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। र आजको भिडियोको मुख्य उद्देश्य हो, हामी आफ्नो सानैदेखि सुन्दै आएका छौँ कि खानालाई कहिले खेर फ्याँक्नु हुँदैन है। खाना एउटा यस्तो चिज हो, विशेष गरी हामी जुन चाहिँ देशमा बस्छौँ है, हामी जुन चाहिँ भारत देशमा बस्छौँ र यस देशमा अन्नलाई एउटा भगवानको स्वरूप पनि मानिन्छ र खानालाई हामीले अवहेलना गर्नु हुँदैन भन्ने हामी आफ्नो पिता पुर्खाहरूदेखि सुन्दै आएका छौँ। र यसको निम्ति दुई लाइन यस्तो पनि भनिन्छ कि "उतना ही परोसो थाली में कि बेकार नजाए नाली में", यो भन्ने गर्छ। र यसैको सन्दर्भमा म आज एउटा सानो कहानी हजुरहरूको समक्ष राख्न गइरहेको छु। रतन टाटालाई हजुरहरूले चिन्नुहुन्छ होला र रतन टाटाको यस सम्बन्धमा एउटा कहानी छ। र रतन टाटा एक दिन जर्मन गएका थिए आफ्नो बिजनेसको सिलसिलामा र जर्मनमा उहाँले एउटा रेस्टुरेन्टमा खानाको निम्ति र आफ्नो केही साथीहरूलाई लिएर ऊ खाना खानुको निम्ति त्यो रेस्टुरेन्टमा गएका थिए र उहाँ उनीहरूले खानाहरू अर्डर गरे है। त्यो जुन चाहिँ होटल थियो, रेस्टुरेन्ट थियो, त्यसमा अरू पनि धेरै मानिसहरू बसेका थिए जसले आफ्नो आफ्नो टेबलमा आफ्नो निम्ति खानाहरू मगाएका थिए। र रतन टाटाले त्यो होटलको भित्र जति बेला आफू प्रवेश गर्नुभयो, उहाँले हेर्नुहुन्छ कि धेरै त्यो जर्मनीहरूले है आफ्नो निम्ति अलिअलि अलिअलि खानाहरू मगवाएका छन्, ड्रिङ्क्सहरू मगवाएका छन् र आफ्नो आफ्नो जग्गामा उनीहरू बसेका छन्। र जब रतन टाटा आफ्नो केही साथीहरूसित त्यस होटलमा प्रवेश गरे र उनले पनि यो दिउँसोको समय थियो, लन्चको बेला थियो, उहाँहरूले पनि केही खानाहरू अर्डर गरे र आफ्नो टेबलमा गएर बसेर खाना खान लागे। र खाना खाएको पछि उहाँहरूले धेरै खानाहरू त्यो मतलब थालीमा, आफ्नो जुन चाहिँ थालीमा खाइ नसकेर त्यो खानाहरू त्यो थालीमा बर्बाद गरेर उनीहरू हिँड्नु आँटेका थिए। त्यति नै खेर एउटा जर्मनी आफ्नो टेबल या आफ्नो चेयरबाट उठेर रतन टाटानेरि जान्छ र सोध्छ कि तपाईँले यो खाना किन यसरी बर्बाद गर्नुभएको? त्यति बेला रतन टाटाले जवाब दिए अरे कि पैसा मेरो हो, म जेसुकै गरौँ है, यसको पैसा पनि मै दिन्छु, तिमीलाई त कुनै मतलब नहुनुपर्ने। र त्यति नै बेला त्यो मान्छेले एउटा फोन उठाए अनि एउटा फोन गरे र केही देरपछि नै त्यहाँको पुलिस आएर रतन टाटालाई यो जुन चाहिँ विषय थियो, त्यो विषयको निम्ति उहाँलाई पुलिसले केही छानबिन गर्न खोजे र जसको सट्टा उहाँले त्यो जुन चाहिँ खाना वेस्ट गरेको थियो, त्यसको सट्टा उहाँले 50,000को जुर्माना उहाँले त्यस बखत त्यो वेस्ट खानाको निम्ति दिनुभयो र उहाँले यो कुरो सिक्नुभयो कि यसरी खाना चाहिँ हामीले यसरी बर्बाद गर्नु हुँदैन। र उहाँले यो कहानीलाई आफ्नो देशमा पनि आएर है, धेरै जग्गा यो कहानीलाई उहाँले राख्नुभएको छ। र हामी यस्तो देशमा बसेका छौँ जुन देशमा प्रत्येक दिन हाम्रो कुल जनसङ्ख्या जति छ त्यसको दुई गुणा खाना बनिन्छ, तर पनि यो देशमा प्रत्येक राति 90 करोड मानिसहरू भोकै सुत्छन्। र एउटा एग्रिकल्चर डिपार्टमेन्टको एउटा अर्गनाइजेसन छ, जसको सर्वेको अन्तर्गत 50,000 करोड रुपियाँको खाना हर साल वेस्ट हुन्छ। 70 लाख नानीहरू आज पनि खाना खानु नपाएर कुपोषणको शिकार छन्। र आज हाम्रो भारत देशमा 45% जमिनलाई बन्जर बनाएको छ। र त्यहाँको जति पनि फरेस्ट थियो, त्यहाँको जुन चाहिँ पनि गाछपातहरू थियो, त्यसलाई काटेर मात्र खेती गर्नुको निम्ति र हाम्रो यो के अरे अन्न उब्जाउनुको निम्ति, हामीलाई भोकै नराख्नुको निम्ति, त्यहाँनिर अन्न उब्जाउनुको निम्ति त्यो जमिनलाई बन्जर गरिएको थियो र त्यस जमिनमा अन्न उब्जाउँछ। यति अन्न उब्जाउँदा उब्जाउँदै पनि आज 70 लाख नानीहरू प्रत्येक राति भोक सुत्छन् र हामी अहिले पनि यति खानाहरू हामीले वेस्ट गरिरहेको छौँ। हामी देख्छौँ, कति बिहाहरूमा, कति होटेलहरूमा र विशेष गरी हामीले घरमा खाना खाँदा पनि हामीले जति खाना आफूलाई चाहिएको त्योभन्दा हामी धेरै लिन्छौँ र हामी त्यस खानालाई बर्बाद फ्याँक्छौँ। हामी कहिले यो सोच्दैनौँ कि यस खानाको निम्ति धेरैजना अहिले पनि यस खाना नपाएर भोकै सुतेका छन्। र यो भिडियोको मार्फत म यही सम्झाउन चाहन्छु कि अबदेखि हामी कुनै पनि खानाहरू वेस्ट नफ्याँकौँ। हामी त्यति नै खानाहरू ल्याउँ जति खाना हामीलाई चाहिन्छ। र आशा गर्छु यो भिडियो हजुरहरूले मन पराइदिनुहुन्छ र यो भिडियोको मार्फत जुन चाहिँ सन्देश मैले हजुरहरूको समक्ष राख्न चाहेको छु, सायद यसलाई राम्ररी बुझिदिनुहुन्छ। धन्यवाद।